ओके, वेदर चाहिँ असम भएको छ के। आज म गाउँ आएको थर्ड डे भनौँ। आउने दिन त मामासँग हामी 5 घन्टाको यात्रा गरेर हिँडेको है। बबाल बबाल थाक्यो। राति नै डेन्जर पानी पऱ्यो यहाँ। पानी परे मात्र हुन्थ्यो नि, असिना झरेर डर लाग्दै भएको थियो। यप, र पुरानो गाईको गोठ, पहिला म लास्ट टाइम आउँदा यहाँ थिएँ, अहिले माथि सरेछ। यहाँ पुरै त्यसको लागि के भन्छ, नाम पनि चाहिने बेला याद आउँदैन। यहाँ इस्कुसको लागि टन्नै थाँगा दिएको थिएँ। केरा आउँदै रहेछ, मिनी मिनी केराहरू आउँदै रहेछ, सानो सानो। यो केराको बोट, यो नस्पतिको बोट म बच्चा हुँदै हो छ यहाँ। यहाँ अलमोस्ट म 8 वर्ष हुँदाखेरिको छ यो केरा बोट, नस्पतिको बोट। Damn, so older than me. यो रुख त अब अलमोस्ट ढल्न पनि थाले जस्तो छ कि, पुरै पुरै काटेको छ छेउछेउबाट दाउराको लागि। बोजूले खै दाना पलाउँदैछ भन्छ। अनि हाम्रो काली केटो ऊ त्यहाँ छ। काली केटो अघि कडा भुकेको थियो, यसको साउन्ड चाहिँ सही आउँछ क्या। राति सुनसान बेला त यो भुक्दाखेरि त गाउँै थर्किन्छ, हो कि नै? होला। तर म आउँदा यत्रो थियो, मेरो लास्ट भिडियोमा पनि छ यो। यसलाई बाख्राले टोक्छ कि फेरि, बाख्रा चराउँदा जाँदा हामी पछि पछि आउँछ, तर बाख्राले टोक्छ यसले। त्यहाँको छ पिके डाँडा, पिके देम्बा भन्छ। म जान लागेको पिके पिक चाहिँ अर्कै हो, त्यो चाहिँ सोलुखुम्बु पनि पर्छ। र प्लान गराए जस्तै भयो भने म चाहिँ 2 दिन स्टे गर्छु। अनि त्यहाँबाट सरर माथि भएर फाती जान्छु। लास्ट टाइम चाहिँ म ऊ त्यो माथिको त्यो भित्ता कुनाको बाटोबाट गएको थिएँ। डर लाग्छ कि त्यहाँ, मुटु दुक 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 हुन्छ। अनि गोल्टे भन्दा गोल्टे त फेरि त्यहाँबाट फेरि त आमामा, अझसम्म देखिरहेको छु त पहिरो गएको। अरू सबै ठिकै छ, यहाँ अलिकति पहिरो गएको पोइन्टमा चाहिँ पुरै खुट्टै काम्छ अनि झोला पनि 30 केजी जस्तो वेट लाग्छ, फिल हुन्छ कि त्यस्तो भारीले। त्यहाँबाट फातीकोमा छामाको घरमा बसेर अनि यसरी माथि लाप्चने गाउँ, आम्मा त्यो झन् असम प्लेस छ। झन् यो वेदर खुलेको बेला त त्यहाँबाट हिमाल यस्तो दामी देख्छ नि, लाप्चने गाउँ हुँदा हुँदा यता माथि। यप, धेरै सातले डाँडा, सबसे बेस्ट भ्यू पोइन्ट त्यहीँ हो, सातले डाँडा। अप there is Bhote च्यान, दुईवटा छ यहाँ र अगाडि एउटा। यो चाहिँ अलिकति लोवरमा भयो, उताको चाहिँ अलिक हायरमा छ भोटे च्यान। वाट, यस्तो दामी वेदर छ। अनि माइजूले यहाँ निङ्ग्रो टिपेर ल्याउनु भएको रहेछ। यो चाहिँ साउने निङ्ग्रो भन्दा अहिलेको महिनाको निङ्ग्रो है, साउने निङ्ग्रो योभन्दा ठुलो हुन्छ अनि अलिकति मोटो मोटो हुन्छ, उसिनेर खानु मात्र मिठो हुन्छ, पकाएर खानु पाक्दै पाक्दैन, योभन्दा ठुलो हुन्छ निङ्ग्रो। ओके, यस्तो चर्किरहेको छ घाम टक्क। नुहाऊँ भने यस्तो यस्तो हुन्छ कि फेरि घाम यस्तो चर्किरहेको छ, नुहाऊँ भने फेरि चिसो पानी छ अनि चिसो हावा चलिरहेको छ, अनि नुहाइदियो भने त फेरि झ्याप्पै रुगा लाग्यो भने त नि थला पर्छ त है। गाउँघरमा रुगा लाग्यो भने त हिँड्नु पनि सक्दैन। अहिले दाउरा बोक्नु पऱ्यो, बाख्रा चराउनु पऱ्यो। अनि जे होस् शान्त छ है, चारोतर्फबाट चराको साउन्ड मात्र सुन्छ क्या, सराउन्डिङ साउन्ड भन्छ नि हामीले सुन्ने, डल्बी एटमोस त्यस्तै हो। पछाडि पनि अगाडि पनि दायाँ पनि बायाँ पनि चराको मात्र साउन्ड छ। ऊ त्यहाँ हामी हिजो आएको, अस्ति आएको गहिरोको त्यो खोलाको आवाज आइरहेछ। पिस, सो पिस, वातावरण चाहिँ पिस छ, दिमाग चाहिँ डिस्टर्बिङ छ क्या। मेरो बाहिरको प्रोसेसले धेरै साइको बनाइरहेछ मलाई। यप, त्यही हो मेरो प्लान। अब चाहिँ आज गएर 3 दिन भयो, अब आएको दिनलाई के गर्नु, 2 दिन भयो।
अनि ओइ, मैले मृगको साउन्ड पनि सुनिरहेको छु तल। मृग कराइरहेछ, माथि राख्छु। मृग कराइरहेछ। यहाँ जङ्गलमा त सुनिरहन्छ मृगको आवाज। अनि अझै 2 दिन स्टे गरेर माथि फाती गएर त्यहाँबाट सक्यो भने म यसो माथि च्यादलो जहाँ म पहिला जान्थेँ मर्निङ वाक भन्दै, त्यो भ्यू टावरसम्म, माथि टावर डाँडासम्म। अनि त्यहाँबाट 2 दिन जति फातीमा स्टे गरेर त्यहाँबाट फातीबाट डाइरेक्ट ठाडो माथि म लास्ट टाइम जहाँ गलम डाँडा चढेको थियो, हो ठाडो उकालो चढेर गलम डाँडाबाट तेर्सै तेर्सो तेर्सो कन्टिन्यू तेर्सो लाप्चन गाउँ मैले लास्ट टाइम पनि देखाएको छ। अनि त्यो लाप्चन गाउँबाट त्यहाँ यस्तो दामी ठाउँ छ नि, my God, दामी लाग्छ कि सेम अहिले देखिरहेको छ नि त त्यो होइन। ऊ त्यो माथिको पाखा पाखा त्यो भित्ता भित्ता हुँदै जाने लाप्चने, त्यहाँबाट लाप्चनेबाट तेर्सो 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 हुँदै भोटेच्यानको तल हुँदा हुँदा हुँदै मलाई यस्तो हो नि त। अस्ति हामी आएको तल लोवर एल्टिट्युडबाट आएको होइन, कास्तालीको बाटो हुँदै गर्मीले मर्नु भयो नि त। माथि भनेको त घाम लागे पनि हावा चाहिँ कन्टिन्युस चलिरहेको हुन्छ, चिसो हावा। अनि हामी हायर एल्टिट्युडमा हिँडिरहेको हुन्छ, त्यही भएर त्यस्तो गर्मी फिल पनि हुँदैन। वन्स म यहाँ माथि सादै डाँडा पुगेपछि त्यहाँबाट चोर बाटो भन्ने छ अर्को एउटा सानो गल्ली, बोजूले नामले बोजूले भन्छ कि चोर बाटो अरे, सानो गल्ली चाहिँ। त्यो गल्ली एउटा मलाई 10 मिनट 15 मिनट हिँड्यो भने म डाइरेक्ट भण्डार पुग्छु, माथि तल भण्डार। सो या अनि भण्डारमा एक दिन स्टे गर्छु मामाकोमा। त्यहाँबाट मेरो अन my own journey सुरु हुन्छ होइन। अन my own journey भन्नाले अब आफ्नै खर्चमा हिँड्नुपर्ने जर्नी, अनि अर्को भनेको आफैमा डिपेन्डेन्ट हुनुपर्ने जर्नी। अनि अब हिजो अस्ति हामी काठमाडौँबाट सुमोमा आउँदाखेरि चाहिँ हामी सँगसँगै यात्रा गर्ने एकजनाको चाहिँ होइन, दुईजना बच्चा रहेछ बिचरा। दाइ चाहिँ होला त्यस्तै 13 वर्ष, भाइ रहेछ त्यस्तै 8 वर्ष 9 वर्ष होइन। जुन उमेरमा चाहिँ मैले फ्यामिली छोडेर इन्डियामा लामो पढ्न गएको उमेरमा है। अनि त्यो बच्चाहरू बिचरा भर्खर भर्खरकै उसको बच्चाहरूको आमा चाहिँ माथि पिके पिक जहाँ म जान लागेको छु ट्राभल के अरे ट्रेकिङ गर्नु, त्यो पिके पिक डाँडामा गएर एल्टिट्युड सिकनेसले बित्नु भएको रहेछ, I mean death भएको रहेछ। अनि अब लेख लागेर भनौँ न। अनि त्यहाँबाट बोजूहरूलाई यो कुरा सुनाएपछि अनि नजाई त्यस्तो ठाउँमा होइन, एकदम हायर एल्टिट्युडमा भन्न सकिन्न नि त। अब माउन्ट एभरेस्ट पुगेर आएको मान्छे होइन, माथि माउन्ट एभरेस्ट चढेर आएको मान्छे नाम्चे बजारमा फर्केर आउँदा एल्टिट्युड सिकनेस भएर पनि डेथ हुन्छ भन्ने केसहरू सुन्छु होइन। त्यही भएर यस्तो हो, म चाहिँ पहिलादेखि आफूले आफूलाई भनिरहेको नि त होइन। म मर्ने त सबलाई एक दिन मर्नै हो होइन। त्यो भनेको आफ्नो उमेरको डिफ्रेन्सेसमा मात्र फरक पर्छ होइन, कोही चाँडै मर्छ, कोही ढिलै मर्छ होइन। म चाहिँ आफूले आफूलाई मनमा के सोध्छु भने बरु जानै छ भने आफ्नो सपना पुरा गरेर जाओस् न बरु, at least into the wild मुभीको जस्तै क्या होइन। उसले कमसेकम त्यो केटाले कमसेकम आफ्नो सपना पुरा गरेर आफ्नो सपनामा बाँचेर त मऱ्यो नि होइन। त्यही म पनि त्यही सोध्छु कि यसो मर्ने कुरा नगरौँ होइन। म योभन्दा अगाडि पनि 4500 मिटरको हाइटसम्म गएको छु होइन, छोरोल्पा ट्रेक अनि पाँच पोखरी। सो त्यही भएर मर्ने कुरा चाहिँ नगरौँ। मेरो प्लानिङ चाहिँ मैले पहिलादेखि नै भनेको छु, म भण्डारदेखि आएको दिनदेखि नै होइन। फर्स्ट दिन जहाँसम्म हुन्छ म्याप्स मीको त्यसमा चाहिँ जुन बेसीसम्मको 16 घन्टा देखाएको छ। सो मलाई 2 दिन लागिहाल्यो 16 घन्टा भनेपछि। फर्स्ट दिन जहाँसम्म हुन्छ म 8 घन्टा 9 घन्टा हिँडेर आधी ठाउँ स्टे गर्छु। अनि त्यहाँबाट सेकेन्ड दिन जुन बेसी पुग्छ। अनि जुन बेसीबाट थुप्तेन चोलिङ मोनास्ट्री माथि थुप्तेन चोलिङ मोनास्ट्री घुमेर पुरै थुप्तेन चोलिङ मोनास्ट्रीलाई होइन पुरा कभर गरेर भिडियो होइन राम्रो भिडियोहरू बनाएर अनि त्यहाँबाट फेरि टाइम भ्यायो भने अलिकति अगाडि जान्छु, नभ्याए म त्यही दिन जुन बेसी बस्छु। अनि त्यहाँबाट नेक्स्ट डे PK peak, PK base camp होइन। अनि यस्तै वेदर खुल्यो भने चाहिँ पिके बेस क्याम्प दिउँसो पनि एकदम राम्रो देख्छ, तर सनराइज भ्यूको लागि एकदम फेमस छ नि होइन। अनि त्यही भएर म तल पिके बेस क्याम्पमै स्टे गरेर अनि बिहान सनराइज भ्यू हेरेर अनि त्यो दिन डाइरेक्ट म त्यसको लागि पुस हान्छु। कहाँसम्म हुन्छ अब गाडी, काठमाडौँको लागि गाडी पाउने कहाँसम्म हुन्छ। एउटा मैले सुनेको धाप हो, अर्को सुनेको फाप्लु हो। अनि हेरौँ त्यो दुइटामा कहाँसम्म हुन्छ। आफू यस्तो यस्तो हुन्छ नि, आफू एक्लै भइसकेपछि, अन my own भइसकेपछि आफूले जतिसम्म हिँड्न सक्छ पुस हान्न सक्छ होइन। अनि अब 8 घन्टा पनि 10 घन्टा भए पनि होइन, आफूले जति अगाडि पुस हान्यो त्यति नै आफूलाई सजिलो नै हुने, आफ्नो खर्च बजेटमा पनि अलिकति म्यानेज हुन्छ। सो या त्यसैले हो, हेरौँ प्लान के हुन्छ। मैले चाहिँ अब ठिकै छ नि, अब लास्ट टाइम जस्तै हो मेरो लागि चाहिँ होइन, गाउँ आउनु र यसरी घुमघाम गर्नु, मेरो ट्रेक गर्नु र युट्युबमा यसरी फेरि एउटा भिडियो हाल्न पाउनु होइन, आफ्नो मेमोरिजको लागि। अब भिसा लागिहाल्यो भने त अब 3 वर्ष 4 वर्ष अब होइन ऋण तिर्नै लाग्छ 1 वर्ष, अनि 3 वर्ष 4 वर्ष हराइन्छ विदेशतिरै होइन। त्यो समयमा चाहिँ अब आफूले बनाएको क्रिएट गरेको यस्तो भिडियोहरूलाई हेर्ने होइन, पुरानो यादहरूलाई फेरि रिमाइन्ड गर्ने होइन, त्यही त हो नि। अब विदेश गइसकेपछि कतिपयले युट्युब सर्च गरेर आफ्नै गाउँघरको आफूले के अरे हिमाल पहाडहरूको युट्युब सर्च गरेर हेर्छ, बरु म चाहिँ बाहिर गएर बरु अर्काको देशमा आफ्नै घुमेको भिडियोहरू हेर्नु रमाइलो लाग्छ कि। ओके, सो त्यही हो मेरो प्लान। अस्ति 2 दिन चाहिँ होपलेसै भएको थियो कुहिरोले। सो हिजो र आज 2 दिन एकदम बेस्ट वेदर भएको छ, बेस्ट। अनि अर्को भन्नाले नि म एकदम राम्रो त्यसमा आएको छ, सिजनमा आएको छ, वरिपरि जहाँ पनि रोडोडेन्ड्रन ब्लुमिङ देखिरहेको छ होइन। अनि अहिले हायर एल्टिट्युडमा चाहिँ अलिकति ढिलै ब्लुमिङ हुन्छ भनेको छ होइन। अहिले लोवर एल्टिट्युड जहाँ हामीहरू बसेको त्यस जहाँ पनि जङ्गलभरि वरि देखा देखा छ 3-4 ठाउँमा। सो या यसरी घुम्दै यसरी कभर गर्दै अनि पिके बेस क्याम्प हुन पनि होइन कि पिके पिक त्यही पनि अब एकदम फेमस छ नेपालमा अहिले सोलुखुम्बु रिजनकोमा होइन। अर्को भनेको त्यो पिके बेस क्याम्प के अरे पिके पिक वे उता माउन्ट एभरेस्ट वे भएर जाने पनि हो। अनि अर्को अमेजिङ कुरा के हो भने पिके पिकबाट माउन्ट एभरेस्ट देख्छ भनेको छ कि होइन। म त्यो हेर्नु मन छ कि मैले लाइफमा कतिचोटि फोटो हेरेँ भिडियो हेरेँ, तर माउन्ट एभरेस्ट माउन्टेनै कहिल्यै देखाएको छैन। अनि देख्छ भनेको छ, म त्यो पनि हेर्ने कोसिस गर्छु। यप, होपफुली आउने दिन ठिक होला। अब चाहिँ 2 दिन जति बसेर माथि फाती गएर बसेर अनि मेरो रियल जर्नी सुरु हुन्छ कमिङ अप। त्यही हो। अब यहाँको के देखाउनु, मैले लास्ट टाइम पनि देखाइसकेको हो यहाँ होइन, रास्तिममा बोजूसँग। आज मामा जानुहुन्छ आफ्नो घर बाम्टी भण्डार, अनि बोजू र म एक्लै हुन्छु। अनि हाम्रो कालीकेटा छ, अनि अर्को छ एकदम दिमाग खराब गर्ने बिल्ली, जो चाहिँ मासु चोरेर मात्र भाग्ने काम हो त्यसको। खाना खाने बेला कराको कराको करा करा गर्छ, अनि तरकारीहरू काटेर राखेर हामी बाहिर भाँडा धुन गयो भने चोरेर भाग्छ मासु। त्यस्तो छ बिल्ली, दिमाग खराब। ओके, सो यही मेरो प्लानिङ। प्लान अनुसार म चाहिँ वेदरमा डिपेन्डेन्ट छु अब होइन। वेदर यसरी नै कन्टिन्युसली राम्रो भइरह्यो भने म जान्छु, नत्र भए जान्दिनँ भन्ने कुरा हो। अस्ति यस्तो वेदर भएको थियो कि यहाँबाट आधा किलोमिटर उता पारी पनि नदेख्ने कि त्यो यस्तो फगी वेदर थियो। अनि हामी त अब ट्रेकिङ गर्दाखेरि त अब चिसो मौसम त अब होइन थकान हुँदैन, घाम नलागेपछि रमाइलो त लाग्छ नि। अनि अगाडि भ्यू नै नदेखेपछि हामी के के घुम्न आएको जस्तो फिल हुने क्या। त्यही हो मेरो प्लानिङ चाहिँ। म पहिलेदेखि प्लान गरेर आएको थिएँ कि अनि के गर्ने अब अहिले इन्टरभ्यूको रिजल्ट नै आएको छैन, रिजल्ट नआउँदै घुम्न थाल्यो भने भनेर अनि म टेन्सनले घरमै कोचेर बसिरहेको थिएँ। जब त मैले पहिल्यै छोडिसकेको थिएँ। अनि मामा नि आउनुपर्छ, एक क्या टाइमिङ मिलिरहेको छ कि। अनि अहिले फेरि गाउँमा यसरी गुराँस फुल्नु होइन। अनि यहाँ ठिक छ। अब त्यो माथि गएर लेक लाग्ने मर्ने यताउता अब फ्यामिली आफ्नो मान्छेले त भनिहाल्छ नि होइन, यस्तो हायर एल्टिट्युडमा गइरहेछ एक्लै होइन, आफ्नो भरमा कोही छैन। अनि जस्तै उहाँ पनि अब एक्लै जानुपर्छ। अनि अब बितेर 23 दिनपछि डेड बडी भेट्टाएर भन्छ नि, त्यस्तो नि हुन्छ।
म त्यस्तो कुरा म त्यो गर्दिनँ होइन, सोच्दिनँ। भए पनि भयो नि, के हुन्छ, लाइफ त्यस्तै हो, जानै छ सबलाई है। या ठिक छ, 14 मिनट रेकर्ड भइसकेको छ। अब 2 दिन चाहिँ म यहाँ चुपचाप बस्छु, बाख्रा चराउने, दाउरा ओसार्ने होइन, बोजूलाई अनि खानासाना पकाइदिने, मद्दत गर्ने, भान्सा गरिदिने होइन, भाँडा माझ्ने, त्यही त नि गाउँको लाइफ। मलाई राम्रो लाग्छ। त्यस्तो छि भने जस्तो त केही लाग्दैन होइन। राम्रो छ गाउँको जिन्दगी। अलिकति अप्ठ्यारो भनेको चाहिँ अब यहाँ हात चुलोमा होइन काम हुन्छ, हात कालो भएको भएको हुन्छ, कपडा फोहोर भएको भएको हुन्छ, त्यस्तै त नि। अनि उकालो ओह्रालो दौडाइ दौडाइ गर्नुपर्छ होइन, ठाउँै त्यस्तो भिर पाखा छ। ल, 15 मिनट रेकर्ड भएछ। म चुपचाप 2 दिन यहाँ बस्छु, अनि त्यहाँबाट माथि फाती जाने बेला फेरि स्टार्ट गर्छु भिडियो रेकर्डिङ। अनि होपफुली यो चाहिँ पहिलाको भन्दा, मेरो पुरानो फोनभन्दा नि यसमा अलि राम्रो रेकर्ड भइरहेको छ कि, अलिकति वाइडर वाइडर एङ्गलमा रेकर्ड गरिरहेको छ यसले। अनि काठमाडौँ गएर 10-12 वटा जति भिडियो हाल्न सकिने। पछि म विदेश गएर अरूको देशमा दुःख गरेर आँसु झारेर काम गर्दाखेरि यो भिडियोहरू हेरेर चित्त बुझाउन मिल्छ नि, यो पोसिबली पास भयो भने चाहिँ है। पास भएन भने भएन भएन, भाग्यमा जे छ त्यही त नि। एक्सेप्ट your lock भने जस्तो के, एक्सेप्ट your life भने जस्तो के। बाई। कस्तो भिडियो गर्छु, भुक्दैन यो। झन् यसको स्वर कस्तो थर्किने खालको स्वर भनेर खिचेको। मैले देखे अनुसारले तिनवटा, पहिलो सुरु खैरे, बुले, अनि बुलेपछि काले। के देखिरहेको छ तल? मस्तले भुकिरहेको छ यसले। ओके, त्यहाँ बाख्रा चर्दैछ, अनि म पनि हेरिरहेको थिएँ। अघि त पानी ठुलो पर्ला जस्तो भएको थियो, अहिले फेरि मौसम हुप्रे। अनि त्यो केटाहरू माथि भाग्यो हाम्रो बाख्रीहरू। अनि बोजूले हतारमा बोलाएर मलाई एक दिनुभएको छ तातो तातो अन्डा। अघि बिहानदेखि अन्डा पार्नु बसिरहेको थियो एउटा पोथी, तातो तातो अन्डा पारेर बोजूले दियो। अब यो म सलप्प खान्छु। यो कालो केटा त्यहाँ किन दौडेको? ओइ काले, ओइ, के देख्यो? त्यसै दौडिन्छ यसले, के के गर्छ गर्छ। बोजू अन्डा पाऱ्यो भने दिने है भनेर। Here you go. तातो तातो लोकल कुखुराको अन्डा यसरी निल्दाखेरि सास लाग्दैन भन्छ खोइ, त्यही भएर निलेको। Damn it. Not good taste. हजुर, हस् हस्, हुन्छ हुन्छ। उनीहरू आफै चढेर माथि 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 गएर आउँछ। ल ल, ओके। के भयो त? गाउँ आयो कि हुन्छ, मलाई चाहिँ के के हुन्छ हुन्छ, ढाड दुख्छ, जिउ दुख्छ, फेरि एउटा पिम्पल आएछ। ओके, here go, local अन्डा तातो तातो। काठमाडौँको अन्डा निल्नु सक्दैन नि यसरी, क्या गन्ध आउँछ। कालो केटोले खनेछ कि किन खनेको यहाँ, के देखेर खने? यसैमा बोक्रो पुरिदियो। ओइ, यसले काम गर्छ बरु। के म गएँ बाख्रा हेर्नु। हाई, टल्ल पारी मलाई हेरिरहेछ। So yeah, there is a bus here.
लेखेको छ रसनालु ठोसे प्रीति। प्रीति त उता हो च्यातलु, यो बस यहाँ छ। अनि सुनेको थियो, यप, नेसनल एन्थेम। त्यहाँ स्कुल सुरु हुँदैछ अनि नेसनल एन्थेम बजिरहेको छ। And me heading to Chyadelu for grocery shopping. उहाँ त यहाँ पनि छ पसल। लास्ट टाइम यहाँ पसलमा आएर किनेको थियो। नुन तेलहरू त सबै पाउँछ, but I have to buy some fruits होइन, त्यसैले यहाँ फ्रुट्स पाउँदैन। अमेजिङ न, this bus is going to Kathmandu. भोलि बिहानको यात्रा चाहिँ यो बसले लैजान्छ। फर्स्ट टाइम सिइङ नै हो, पहिला पहिला आउँदैन थियो नि त यहाँसम्म गाडी। बुझेर म त त्यहाँदेखि हिँडेर आएको। Okay, bye. Amazing यार, क्यामेराले पो त्यति टाढो देखेको हो, मैले यति क्लोजमा देखिरहेको छु नि यो हिमाल। उहाँ त हामी बाम्तेबाट आएको त्यो हिमाल हो। ड्याम, मेरो गर्लफ्रेन्ड त लक्की हो यार, त्यही भएर भन्थ्यो हामी त यो हिमाल हेर्दा हेर्दै वाक्कै भएको भनेर। उसको गाउँ त्यहाँ, घर चाहिँ मलाई आइडिया भएन कुन चाहिँ घर हो, त्यो लुङदर भएको हो कि त्यसको माथिको, I think त्यही लुङदर भएको घर हो, सेतो रङ लाएको छ भनेको थियो। यप, I see there गुम्बा त्यहाँ छेउमा बनेको छ भनेको त्यही गुम्बा हो। यसलाई भन्छ लामा गाउँ। अनि माथिबाट बाटो छ फेरि हाम्रो च्यादल जाने। म चाहिँ तलको बाटोबाट आएको, किनकि म तल रास्तिमबाट आएको, 1800 मिटरको हाइटबाट आएको, 2300 मिटर हाइट भइसक्यो। उकालो गर्मी, बट भ्यू is Assam एउटा ग्रोसरी सपिङको लागि। ओके, स्लोली 10 बजिरहेको छ, 10:30। त्यो भ्यूले पुरै थकान मेट्यो। मौसम वेदर एकदम बेस्ट छ, यस्तै वेदर होस् है मेरो पिके पिकको ट्रेकसम्म चाहिँ। मेरो मायालुको गाउँ पनि देख्यो, घर पनि देख्यो, ऊ त्यहाँ छ। त्यही भएर भन्दो रहेछ, म त यो हिमाल देखेर वाक्क भएको मान्छे भने मान्छे अगाडि छ। अनि युनिक छ के, चुच्चुरो एकदमै त्यो छ के, चुच्चो छ हिमाल। अनि त्यो साथले डाँडामा हुनेहरू पनि लक्की भयो, सराउन्डिङ भ्यू हेर्न पाउँछ। यहाँ मात्र होइन, यसको पछाडि सिप्लेको पछाडि नै अर्को एउटा फेरि हिमाल, या त पुरै हिमालको रेन्ज देख्छ कि यस्तरी। ड्यामेट। ओके, मलाई चाहिँ धेरै टाढो जानु छ। अब भने यहाँबाट अगाडि चाहिँ च्यादल बजार देख्छ। स्टिल हेडिङ होइन, बिस्तारै बिस्तारै। गर्मी छ नि त, माथि आएर चिसो हावा आयो त। अघि तल रास्तिमबाट उकालो चढ्दा त गर्मीले ह्याप्याप्या भएको थियो। अनि अर्को भनेको यो गर्मीले खुट्टा पछाडिको घाउ फेरि पासिरहेछ। रास्तिम बस्दाखेरि घाउ सुकिसकेको थियो, फेरि घाउ पास्यो, त्यही भएर हिँड्न गाह्रो भइरहेछ अलिअलि। ओके, खुसी लाग्यो बिचरा मायालुको गाउँ र घर देखेर। ऊ भने विदेशमा पापड पेलिरहेछ, एकदम टप पोइन्टमा रहेछ। कस्तो मजाले छर्लङ्गै हिमाल देख्ने, आफ्नो झ्यालबाटै देख्छ भनिरहेको थियो मलाई, हो त रहेछ नि। मेरो सास ससुराको घर पछि भयो भने दामी हुन्छ क्या, बिहान हातमा कफी बोकेर अगाडिको भ्यू हेर्नु। हेरौँ के हुन्छ लकमा। Okay, bye.